राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलन गरेर पार्टी सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको आरोप लगाउँदै आएको छ। रविमाथि राज्य संयन्त्र मात्रै नभई सञ्चार क्षेत्रले पनि बलपूर्वक फसाउने नियत राखेको भन्दै आक्रोश पोखेको रास्वपाले सरकारको नियतमाथि थप प्रश्न उठाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारले पार्टी सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको आरोपलाई थप जोडबलले उठाएको छ। एमाले कोशी प्रदेशका सांसद लीलावल्लभ अधिकारी विरुद्ध मुद्दा नचल्ने सरकारी वकिलको कार्यालयको निर्णयलाई जोडेर रास्वपाले आफ्नो दलमाथि प्रतिशोध साधिएको पुष्टि भएको जिकिर गरेको छ। रास्वपाले यस्तो जिकिर गर्दै सरकारले प्रतिशोध साधेको आरोप लगाएको रास्वपाले रवि लामिछानेले सहकारीको ब्याज तिर्न भन्दै चेक काटेको विषयलाई समेत राज्यले सेटिङ मिलाएर सार्वजनिक गरेको दावी गरेको छ। रविले सहकारीको ब्याज तिर्न चेक काटेको विषयलाई रास्वपाले खण्डन समेत गरेको छ। राज्य शक्ति नै लागि परेर चौतर्फी हमला भएको रास्वपाको दावी छ। रास्वपाले रविको बचाउमा हिरासतमा रविले भनेका कुरा भन्दै लामो सन्देश समेत प्रवाह गरेको देखिन्छ। रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले रविको तर्फबाट भन्दै सार्वजनिक गरेको भनाइमा समेत रविले खाली चेकमा हस्ताक्षर गरेर छाड्ने गरेको जिकिर गरिएको छ। कार्यकारी अध्यक्ष जीबी राईको निर्देशनमा भन्दै रविले काटेको चेकलाई समेत रास्वपाले प्रमाणको रूपमा स्वीकार गर्न नसकिने दलिल पेश गरेको छ भने रविले आफूमाथि सहकारी ठगीको झुटा मुद्दा लगाएर राज्यले दुःख दिन खोजेको र निलो क्रान्ति फेर्नुपर्ने स्थिति आइलागेको भन्दै उल्लेख गरिएको छ। शान्तिपूर्ण ढङ्गले गरिएको प्रदर्शन रविले नै रोक्न भनेको जिकिरसहित झाले सार्वजनिक गरेको सन्देशमा रविलाई उद्धृत गर्दै भनिएको छ। सहकारीबाट ऋण लिने कुनै निर्णय कम्पनीले गरेको छैन। कार्यकारी अध्यक्ष एवं लगानीकर्ता जीबी राईले ब्याज नलाग्ने ऋण लिएको डिक्लेयर गरेका छन्। उनको निर्देशनमा कुनै चेकहरू काटिएको हुन सक्छ र त्यसका लागि चेकसँगै सपोर्टिङ डकुमेन्ट हेर्नु पर्ला। साथै व्यस्तता र उपत्यका बाहिरको भ्रमणहरूका कारण खाली चेकमा समेत हस्ताक्षर गरेर छाड्ने अभ्यास भएको थियो। कतै दुरुपयोग पो भयो कि जे भए पनि मैले व्यक्तिगत रूपमा र संस्थागत रूपमा समेत सहकारीबाट ऋण लिएको छैन। सहकारीको ऋण सेवा ब्याज किस्ता तिर्न भनी कुनै पत्र सूचना प्राप्त भएको वा सार्वजनिक भएको जानकारी छैन। त्यसैले प्रस्तुत चेकबारे सपोर्टिङ कागजात हेर्नुपर्छ भनेर जवाब दिएको थिए। सहकारीको सेवा ब्याज तिर्न रविले चेक काटेको भेटिए पनि थाहा छैन भन्ने शैलीलाई भने छाडिएको छैन। रविले यस्ता चेकका सपोर्टिङ डकुमेन्ट गर्नुपर्ने जिकिर गरेका छन् भने ती चेकहरूले पनि सहकारी ठगी पुष्टि नहुने जिकिर गरेका छन्। तर अनुसन्धानको क्रममा रहेका बेला सूचना धमाधम चुहिनु र नियमित रूपमा मिडियामा सार्वजनिक हुनुलाई भने उनीहरूले प्रतिशोध साध्न राज्य लागेको जिकिर गरिरहेका छन्।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सहकारी प्रकरणमा गएको कार्तिक 2 गतेदेखि प्रहरी हिरासतमा रहेर विभिन्न जिल्लामा पुगेर बयान दिँदै आएका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सभापति रवि लामिछानेले सहकारीका लागि चेक काटेको प्रमाण भेटेको खबर सार्वजनिक भएपछि उनको दलले आपत्ति जनाएको छ। उसले सहकारीको ऋणको ब्याज तिर्नका लागि भेटिएको भनिएका चेक डिपोजिट गर्नका लागि लागेको पैसा भएको दावी गर्ने चेतावनी दिएको छ। मङ्गलबार पत्रकार सम्मेलन गर्दै कार्यवाहक प्रवक्ता मनिष झाले अनुसन्धानको प्रक्रिया अगाडि बढ्दा मुद्दा प्रक्रियामा अगाडि नबढाएको त्यस्ता चेकलाई डिपोजिट भन्ने कुरा दावी गर्ने बताएका हुन्। हामीले अदालतको प्रक्रियालाई सम्मान गरेर बसेका छौँ। सभापतिले सहकारीको पैसा गोर्खा मिडियामा आएको छैन भनिरहनु भएको थियो। छानबिन समितिले पैसा नलिएको भनिसकेको छ। उहाँले 9 घण्टामा बयान दिनुभएको छ, झाले पत्रकार सम्मेलनमा भनेका छन्। छानबिन समितिलाई अनुसन्धानका बेला किन थाहा भएन? यसलाई किस्ता तिरेको ब्याज तिरेको कतै खुलेको छ, यो डिपोजिट गर्न पठाएको भनेर हामीले दावी गरे के हुन्छ? उनले यी प्रश्न तेर्स्याएका छन्। छानबिनका क्रममा 90 दिन आउन 20 दिन बाँकी हुँदा मुद्दा प्रक्रियामा नगई अनुसन्धानको विषय सार्वजनिक गरिएको भन्दै झाले आपत्ति समेत जनाएका छन्। उनी थप भन्छन्, मुद्दा प्रक्रियाका लागि अब 20 दिन बाँकी छ। अदालतलाई विश्वास गरेर सडकमा उग्र भयो भन्ने अनि बीचमा आएर अनुसन्धान प्रक्रियाको कुरा सार्वजनिक गरिदिने किन भइरहेको छ, झाले भनेका छन्। थप भनेका छन्, राजनीतिक प्रतिशोध नगरेको भए किन यसरी बीचबीचमा अनुसन्धानको विषय सार्वजनिक गरेको? यसैले हामी यस्ता चेकलाई किस्ता होइन डिपोजिट भनेर दावी गर्छौँ। यसअघि सूर्यदर्शन सहकारी संस्थाको 1 अर्ब 50 करोड 90 लाख 30 हजार 500 रुपैयाँ अपचलन भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। तर लामिछानेको हस्ताक्षरसहितको चेक बुटवलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको अनुसन्धानका क्रममा भेटिएको प्रहरीले दावी गरेको खबर बाहिरिएको थियो। यो विषयमा प्रहरीले औपचारिक रूपमा सार्वजनिक गर्न चाहेको छैन। रविले समेत आफ्नो चेक दुरुपयोग भएको बयान दिएको भनिएको छ। तर यसलाई रवि स्वयंले भने मिडिया ट्रायल भनेका छन्। कास्कीमा रविले दिएको बयानका सम्बन्धमा प्रहरी स्रोतलाई उद्धृत गर्दै विभिन्न समाचार प्रसारण प्रकाशन भएपछि रविका तर्फबाट रास्वपाका कार्यवाहक प्रवक्ता मनिष झाले एउटा रवि लामिछानेको सन्देश भनेर एउटा पत्र नै सार्वजनिक गरे। उनले हिरासतबाट रविको सन्देश भन्दै केही लेखेका शब्दहरू सामाजिक सञ्जालमा अहिले पनि निकै भाइरल भइरहेका छन्। किनकि कान्तिपुरमा आएको समाचारलाई रवि लामिछानेले झुटो भएको आफ्ना समर्थकहरूमा भ्रम सिर्जना गर्नको लागि कान्तिपुरले यस्तो समाचार लेखेको भनेर रवि लामिछानेले भनेको भन्दै प्रवक्ता मनिष झाले सामाजिक सञ्जालमा लेखेका थिए। विशेष गरेर रास्वपाले हिजो मात्रै कोशी प्रदेशका पूर्व मन्त्री, आन्तरिक तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीलाई रिहा गरेको विषयलाई पनि जबरजस्त रूपमा उठाएको छ। किनकि उनीमाथि प्रहरीले नै कारवाही गर्नुपर्छ भनेको अवस्थामा सरकारले नै सुनपानीले चोख्याएको रास्वपाको आरोप छ। आफ्ना सभापतिलाई थुनेर प्रतिशोध साधेको रास्वपाले बेला बेला बताउँदै आएको छ। उसले आन्दोलन गर्दा, प्रदर्शन गर्दा र पानीको फोहरा अश्रु ग्यास खाँदा पनि पोखराबाट पनि रास्वपाले यही दाबी गरेको थियो। सभापति रवि लामिछानेका केही पनि प्रमाण नभेटिँदा पनि प्रतिशोध साधेर नै पक्राउ गरेको दाबी गरिएको थियो। यो विषयमा अहिले विभिन्न टीका टिप्पणीहरू पनि सुरु भइरहेका छन्। रवि लामिछाने आफैले पनि हिरासतबाट आफूलाई बाघको संज्ञा दिइरहेका छन्। यो विषय पनि आम चासोको विषय बनेको छ, किनकि उनले सहकारीबाट मैले पैसा लिएकै छैन भनेका छन्। योभन्दा अगाडि पनि उनले पक्राउ पर्दाखेरि रास्वपाको केन्द्रीय पार्टी कार्यालय वनस्थली घन्टीघरबाट उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले पक्राउ गर्दाखेरि रविले कागजमा हस्ताक्षर गर्दै गर्दा यिनै हालले, जुन हालले आज म हस्ताक्षर गरिरहेको छु, यिनै हालले अब मलाई जिउँदो राखेछन् भने यी भ्रष्ट तस्कर माफियाहरूलाई एक एक गरी जेलको हावा खुवाउनेछु भनेका थिए। त्यो अभिव्यक्ति पनि रविको भाइरल बनेको थियो र रूपन्देहीमा सरकारी वकिलको कार्यालयबाट बयान दिएर बाहिर निस्किँदा पनि रविले आफूलाई बाघको संज्ञा दिएका थिए। र त्यसपछि रास्वपाका नेता कार्यकर्ताहरूले रवि निर्दोष रहेको षड्यन्त्र गरेर उनलाई हिरासतको हावा खुवाएको भनेर चाहिँ सरकारमाथि आक्रोश पोखेका थिए। झन्डै झन्डै 13 दिन सडकमा प्रदर्शन गरेको रास्वपा अहिले सेलाएको छ। रवि लामिछाने आफैले प्रदर्शन नगर्नुहोस्, जनतालाई दुःख नदिनुहोस् भनेपछि रास्वपा आन्दोलनबाट ब्याक भएको बताइएको छ। अहिले रास्वपा उपनिर्वाचनमा भिड्दैछ। रास्वपाका नेता कार्यकर्ताहरू विभिन्न जिल्लामा खटिएका छन्। पहिलो पटक स्थानीय तहको उपनिर्वाचनमा भिड्न लागेको रास्वपा अब कस्तो नतिजा हात पार्न सक्छ भन्ने आम चासोको विषय बनेको छ। किनकि रास्वपालाई एउटा मौका पनि छ। स्थानीय तहमा एमाले, कङ्ग्रेस, माओवादी जस्ता पार्टीहरूलाई पाखा लगायो भने रास्वपा झनै शक्तिशाली बन्नेछ। यदि ती पार्टीहरूसँग पनि अहिले पराजित भयो, जस्तो कि इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा मिलनले पानी पनि भन्न पाएका थिएनन्, आफ्नो जमानत समेत जोगाउन सकेका थिएनन्। अहिले पनि विभिन्न स्थानीय तहमा यही अवस्था आयो, यस्तै अवस्था आयो भन्दाखेरि चाहिँ रास्वपा झनै कमजोर भएको पुष्टि हुनेछ भने यदि एमाले, कङ्ग्रेस जस्ता शक्तिशाली पुराना राजनीतिक दललाई पाखा लगाएमा रास्वपा अझ शक्तिशाली बन्नेछ, अर्थात् बनेको पुष्टि हुनेछ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।